बारीमा एकदमै घाँस खाएर भेडोलाई यसरी कुटेर ड्याङ ड्याङ ड्याङ, त्यसपछि यसलाई चाहिँ चट्ट यसरी झम झ्याम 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 खुर्सानी हाल्ने, जिरा, गार्लिक, अदुवा, त्यसपछि गएर लेमन जुस, खुर्सानी हालेर बनाएको यो ससलाई फेरि यहीँ माथि दच्छाउने, यसरी सट्ट दच्याएर यसलाई मल मल पारेर यसरी मोल्ने है, यसरी मोल्ने, मोलेर यहाँ चाहिँ नि सट्ट यहाँ माथि लगाइदिने। लगाइदिएपछि यसमा के हुन्छ भन्दाखेरि कस्तो मजाको फ्लेभर हुन्छ। तपाईँहरूले यसलाई डढालेर खानु भएको छैन, त्यो पोलेर पोलेर च्याप्प खाने। त्यसपछि यसलाई चाहिँ यसरी मसला लगाइसकेपछि यसलाई पर्ल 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 पकाउने अनि यसरी बेर्ने यसलाई। ल हेर्नु, यसरी सर्ट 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 बेरेपछि, यहाँ बेरेपछि यो के भयो भन्दाखेरि टक्क बेरियो। अब यसलाई त जिउँदै दाम्लाले बाँध्ने, मैले मरेपछि फेरि एउटा रस्सीले बाँधेर राख्छु है, यो फेरि भाग्छ कि भन्ने डर के, बारी उफ्रिएर गयो भने मकै सकै खाला भनेर यसलाई चाहिँ नि चटप्प बाँध्ने, यसलाई कसेर बाँध्ने। यो चाहिँ आगोमा हाल्दा पनि यो रस्सी डढ्दैन। कतिपयहरूले चाहिँ कमेन्ट गर्दा के धागोले बाँधेको भन्दा यो रस्सी डढ्दैन, आगो यो भन्दाखेरि आगो प्रुफ भनिदिनु पर्यो तिनीहरू साथीहरूलाई है, यो आगो प्रुफ रस्सी।
यो मुरा भेडो किन बाँधे?
हेर न कस्तो त्यो बारी गएर मकै खाइदिन्छ नि, फेरि फुत्त पोल्ने बेला उफ्रेर गइहाल्यो भने बाँधिदिएको।
हाम्रो सर त कस्तो फन्नी।